माननीय मन्त्रीज्यूहरूले यस्तो बैठक कन्डक्ट गर्दा you must understand the history. त्यत्तिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ? आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस्, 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 तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन। हेर्नुहोस्, हाम्रो सुन्नुहोस्, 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 हाम्रो त्यही त, सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ उता सुनाउनुहोस् माननीयज्यू, उता सुनाउनुहोस्, उता सुनाउनुहोस्। ठिक छ, ठिक छ, सुन्नुहोस्, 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 मान्यज्यू, मन्त्रीज्यू, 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 सुन्नुहोस्, सुन्नुहोस्, मन्त्रीज्यू, मन्त्रीज्यू, होइन उहाँको।
प्लिज।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले फोहोर व्यवस्थापनलाई राष्ट्रिय आपतकालको रूपमा लिनुपर्ने बताउनु भएको छ। शुक्रबार पूर्वाधार विकास मन्त्रालयमा आयोजित काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी छलफलमा मन्त्री तिमिल्सिनाले फोहोर व्यवस्थापनलाई संघीय वा स्थानीय निकायको सामान्य विवादका रूपमा नभई राष्ट्रिय आपतकालको रूपमा लिनुपर्ने बताउनु भएको हो। यस विषयमा स्थानीय सरकारले संघीय सरकारबाट राखेका अपेक्षाहरू पूरा गर्न र आवश्यक सहजीकरण गर्न आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले जग्गा माग गरेपछि भूमि व्यवस्था मन्त्रालय र मालपोत कार्यालयसँग आफूले छलफल गरेको र हालको मौजुदा ऐन कानूनले प्रशासनिक भवन निर्माण बाहेक अन्य प्रयोजनका लागि संघीय सरकारले स्थानीय सरकारलाई जग्गा उपलब्ध गराउन कानूनी कठिनाई रहेको जानकारी आफूले पाएको उहाँले बताउनुभयो। उहाँले यस समस्या समाधानका लागि आवश्यकता अनुसार ऐन, कानून वा नियमावली संशोधन गरेर भए पनि मन्त्री परिषदबाटै निकास निकाल्ने गरी तयारी गर्ने प्रतिबद्धता जनाउनुभयो। फोहोर व्यवस्थापनको संवेदनशील विषयमा दोषारोपण र राजनीतिकरण नगरी समस्याको दिगो समाधान खोज्न सबै पक्ष केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ।
एग्री कि फोहोरमा राजनीति नगरौँ, फोहोरमा राजनीति गर्नै हुँदैन, दोषारोपण नगरौँ भनेर मैले सुरुवातमा भनेको थिएँ। अहिले पछाडि होइन कि सुरुवातमा। यो भनेको प्रब्लम एग्रिभेट गर्नको लागि होइन, यो चाहिँ प्रब्लम सल्भ गर्नको लागि आयोजना गरिएको मिटिङ हो। समस्याको जड लगभग लगभग सङ्घीय सरकारले के गरिदिनुपर्छ भन्ने अपेक्षाको कुरा यहाँ क्लियरली आइसकेको छ। त्यसमा म प्रतिबद्ध भएर लाग्ने मेरो आफ्नो कमिटमेन्ट तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। अब यो सङ्घले घुमायो भन्ने कुरामा मैले अब कतिको रेस्पोन्सिबिलिटी लिने हो। मैले काठमाडौँ महानगरपालिकाले जग्गा प्राप्तिको लागि निवेदन दिएको छ रे भनिसकेपछि मालपोतको तत्काल गएर भूमि व्यवस्था मन्त्रीज्यूसँग भेटघाट गरेँ। त्यहीँबाट मालपोतसँग सम्बन्धित अधिकारीलाई फोन गरियो, त्यसपछि मेरोमा बोलाएर मैले छलफल गरेको छु र निष्कर्ष आजको दिनमा के निस्किएको छ भनेदेखि आज हामीसँग भएको ऐन कानुनले सङ्घीय सरकारले स्थानीय सरकारलाई चाहिँ जग्गा दिन एउटा विषयमा मात्रै मिल्छ भन्ने सुने मैले। यो भवन, प्रशासकीय भवन लगायतकोमा के केमा मिल्ने एक दुईटा कुरामा, नत्र भने यो प्रसङ्गमा नमिल्ने भनेर सुनेको छु। मैले कानुन संशोधन गरेर हुन्छ कि नियमावली संशोधन गरेर हुन्छ कि जे गरेर हुन्छ, किनभने यो सङ्घ र स्थानीय निकाय को समस्या होइन, यो एउटा नेसनल इमर्जेन्सी हो। यो यसको उपाय चाहिँ क्याबिनेटबाटै निकाल्ने गरी अगाडि बढौँ भनेर तयारी गरेर मलाई प्रस्तुत गर्नु भनेर त्यहाँको कर्मचारी साथीहरूलाई भूमि व्यवस्था मन्त्रीज्यूले नै अनुरोध गर्नु भएको छ होइन।
बैठकमा उपत्यका मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले यस्तो बैठक आयोजना गर्दा फोहोर व्यवस्थापनको इतिहासबारे बुझ्नुपर्ने बताउनु भएको थियो।
महर्जनले उपत्यकाका मेयरलाई गाली गरेर मात्रै समस्याको समाधान नहुने धारणा राखेपछि रास्वपा सांसद आशिका तामाङले आपत्ति जनाउनु भएको थियो। तामाङले उपत्यकाका स्थानीय तहका कारण फोहोर मैला बञ्चरे डाँडामा समस्या आएको र अबको छलफल बञ्चरे डाँडामा हुने भन्दै आक्रोश व्यक्त गर्नुभयो। सो क्रममा विवाद भएपछि सांसद तामाङ बैठक छाडेर बाहिरिनु भएको थियो। त्यसपछि बैठकमा सञ्चार मन्त्री तिमिल्सिनाले विवाद गरेर नभई छलफलबाटै समस्याको समाधान निकाल्ने जनाएपछि बैठक अघि बढेको थियो। बैठकमा काठमाडौँ महानगरका कार्यवाहक प्रमुख सुनिता डंगोल र ललितपुरका प्रमुख महर्जनले फोहोर मैला व्यवस्थापनका लागि आफूहरूले अघि सारेको योजनामा संघ सरकारले सहयोग नगरेको धारणा राख्नुभएको थियो।
त्यत्तिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ? आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन। हेर्नुहोस् हाम्रो सुन्नुहोस् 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 सुन्नुहोस्, हाम्रो त्यही त सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ
हुन्छ त बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता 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 सुनाउनुहोस् माननीयज्यू, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्। ठिक छ ठिक छ, सुन्नुहोस् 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 सुन्नुहोस्, कुरा गर्दाखेरि कुरा सुन्नुहोस् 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 सुन्नुहोस्, मान्यज्यू, मन्त्रीज्यू, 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 यो एकछिन एकछिन, मन्त्रीज्यू मन्त्रीज्यू मन्त्रीज्यू, सुन्नुहोस् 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 सुन्नुहोस्, मन्त्रीज्यू मन्त्रीज्यू, ल मन्त्रीज्यू, सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू मन्त्रीज्यू मन्त्रीज्यू, यो एकछिन एकछिन, सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू मन्त्रीज्यू मन्त्रीज्यू, कुरा सुन्नुहोस्।
मान्छे चाहिँ मान्छे होइन।
होइन मेयर साहब एकैछिन है, एकैछिन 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 एकैछिन, मन्त्रीज्यू मन्त्रीज्यू, हामीले
प्लिज, होइन, समस्या समाधानको लागि कृपया एक एकजना बोलौँ, नगरौँ।
मन्त्रीज्यू एकछिन बस्नु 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 बस्नु, ल ल ल ल बस बस, मेयर साहबहरू बस्नुहोस् बस्नुहोस्, एकछिन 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 सुन्नुहोस् त। होइन उहाँको जाने नै बानी छ के जहिले पनि।